यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगारी नहुने, वन पाखामा रोज्दै झरीमा। कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा।
संविधान सभाका सदस्य गुरु प्रसाद बुर्लाकोटीज्यू, धनबहादुर घलेज्यू, हाम्रा प्रदेश सभाका सभासद जगत सिंह खडाज्यू, नेपाल कम्युनिस्ट पार्टी धादिङ जिल्ला कमिटीका अध्यक्ष नेत्र पौडेलज्यू, धादिङ जिल्लाका समन्वय समितिका अध्यक्ष प्रमुख तथा उपप्रमुखज्यूहरू, जिल्ला कमिटी धादिङका श्रद्धेय नेताहरू, आदरणीय मञ्चमा उपस्थित सम्पूर्ण अतिथि मित्रहरू, कलाकार मित्रहरू, आदरणीय यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म गङ्गा जमुना गाउँपालिकाको कमिटीको तर्फबाट र व्यक्तिगत रूपमा मेरो तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्दछु। यस गङ्गा जमुना मेलामा भव्य र सभ्यताका सफल बनाउन गङ्गा जमुना गाउँपालिका कमिटीले गङ्गा जमुना गाउँपालिकाले आर्थिक सहयोग गर्नुभएको र यसलाई आफ्नै नेतृत्वमा सञ्चालन गरिरहनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यस मेलालाई, यस गङ्गा जमुनालाई पर्यटकको रूपमा विकास गर्नका लागि हाम्रा आदरणीय नेताहरूलाई सहयोगका लागि हार्दिक अनुरोध गर्दछु। साथै यस मेलालाई हामीले सभ्य रूपमा सफल बनाउनका लागि सम्पूर्ण कार्यकर्ता मित्रहरूलाई, अन्य भोलिन्टियर साथीहरूलाई जुवा तास अलि नियन्त्रण गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
सबैजना अगाडि आएर नाचिदिनु होला है, नाच्न सक्नुहुन्छ तपाईँहरू।
परापूर्व कालदेखि गङ्गा जमुना माई मेला अत्यन्त रमाइलो र उत्कृष्ट ढङ्गबाट मनाउँदै आइएको थियो। समय सापेक्षित यो पर्व आजको बिहानबाट सुरु भएर बेलुका बास बस्ने र भोलि एकादशी नुहाएर यो पर्व समापन हुने विगतको परम्परा भए पनि अहिले विगतमा यो पर्वमा झैझगडाहरू हुन सक्ने, विवादहरू हुन सक्ने, लुटपाट हुन सक्ने कतिपय अवस्थाहरू त्रास्त वातावरणबाट सिर्जना हुँदै अहिले आएर यो असाध्यै रमाइलो ढङ्गबाट विभिन्न सांस्कृतिक कार्यक्रमहरू मनाउँदै यो यस्ता खालका रमाइला कार्यक्रमहरू मनाउँदै तपाईँ हामी परिष्कृत हुँदै यो पर्वलाई असाध्यै महत्त्वपूर्ण पर्वका रूपमा हामी मनाउन सुरुवात गरेका छौँ। यो पर्व सुरुवात गरे केही समय अगाडिदेखि असाध्यै रमाइलोसँग हामीले मनाउँदै आएका छौँ। यो वर्ष पनि अहिले सिङ्गो गाउँपालिकाले आयोजना गरेर यो कार्यक्रमलाई व्यवस्थित बनाउँदै धेरै अतिथि पाहुना महानुभावहरूलाई निमन्त्रणा गरेर यो पर्वलाई एउटा राष्ट्रिय महत्त्वको रूपमा, राष्ट्रिय पर्वको रूपमा मनाउने उद्देश्यका साथ जुन कार्यक्रम तय गरिएको छ, यो कार्यक्रमलाई व्यवस्थित र मर्यादित बनाउन तपाईँ हामी सबैको एउटा साझा दायित्व छ।
कुराहरूलाई सम्झाउने र त्यही इतिहासका आधारमा हाम्रा कल्चरल इतिहासहरू झल्काउँदै हामी रमाइलो गर्ने गर्छौँ। आफ्ना वेशभूषा र संस्कृतिका आधारमा यो पवित्र त्यो आजको पवित्र तिथि ठुलो एकादशीको पर्वको उपलक्ष्यमा यो पवित्र भूमिमा आज हामी सबै भेला भइरहेका छौँ। मलाई विश्वास छ र म कामना पनि व्यक्त गर्न चाहन्छु कि हामी यो पवित्र मेला अवश्य पनि शान्तिपूर्ण हुनेछ। हामी एकले अर्कालाई अप्ठ्यारो हुने गरी कुनै पनि काम र अब अरू कुनै कार्य गर्ने छैनौँ र शान्तिपूर्ण तरिकाले भोलि यो कार्यक्रम समापन गरेर फर्किनेछौँ। यो कार्यक्रम आयोजना गर्ने सिङ्गो गाउँपालिका गङ्गा जमुनालाई हार्दिक धन्यवाद दिन चाहन्छु र म धेरै कुरा मेरो बिचमा राख्नु छैन। यो ऐतिहासिक मेला लाग्ने यो पवित्र स्थान धादिङको सिङ्गो यो पर्यटन क्षेत्रलाई आकर्षित गर्ने स्थान, यसलाई आदरणीय जिल्ला समन्वय समितिका प्रमुख यहीँ हुनुहुन्छ। स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभालाई को सबैको समन्वयमा यसलाई धादिङको प्रमुख पर्यटकको गन्तव्यको सूचीमा समावेश गर्दै यसलाई व्यवस्थित गरेर अगाडि बढाउनको लागि सबैको समन्वयकारी भूमिका गर्दै उहाँले पक्कै पनि यसलाई व्यवस्थापनमा अगाडि बढाउनु हुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र साथसाथै।
मैले यहाँहरूको बिचमा यहाँ धेरै रचनात्मक सांस्कृतिक कार्यक्रमहरू छन्। यो जात्रा, यो मेलाको विषयमा अरू वक्ताहरूले पनि धेरै बताइसक्नु भएको छ, मैले त्यस विषयमा चर्चा गर्नु पर्दैन। यद्यपि यो जिल्लागत रूपमा, भौगोलिक रूपमा नेपाललाई जसरी एउटा राजनीतिक रूपमा विभाजित गरिएको छ, हाम्रो 77वटा जिल्लाहरू छन् अहिले, पहिला 75वटा थिए। धादिङको एउटा महत्त्वपूर्ण पहिचानको रूपमा यो रहेको छ। यो गङ्गा जमुनालाई हामीले पर्यटकीय गन्तव्यको रूपमा, धार्मिक गन्तव्यको रूपमा यसको विकास गर्न अझै धेरै कुराहरू विकास गर्न बाँकी छ। यद्यपि हामी यसको फेदीसम्म आज मोटरमै चढेर यहाँ आइपुगेका छौँ। यो केही पूर्वाधारहरू हाम्रो बनेको छ, यसलाई अब प्रचार प्रसारको जरुरी छ। त्यो सँगसँगै हामीले अलिकता हाम्रो कला संस्कृति, हाम्रो छुट्टै खालको जुन पहिचान छ, हाम्रो जुन विविधताहरू छन्, त्यो विविधतालाई हामीले अलिकता प्रसार गर्न सक्यौँ भने पक्कै पनि यो ठाउँले अर्को खालको एउटा पहिचान पनि बनाउन सक्छ। यद्यपि अहिले पनि यो एउटा नेपालको एउटा चर्चित धार्मिक गन्तव्यको रूपमा यो स्थापित छ र यो गाउँपालिकाको प्रमुखज्यू, उपप्रमुखज्यू लगायतको धेरै ठुलो जनप्रतिनिधि यहाँ हुनुहुन्छ। तिनवटै सरकारका कुनै न कुनै हिसाबले प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, सङ्घीय संसदको पनि यहाँ प्रतिनिधित्व छ। त्यसो हुँदाखेरि यसलाई एउटा गुरुयोजनासहित यसको
अरू धेरै राम रमाइला विषयलाई पनि जोडेर मनाउनु पर्छ भनेर पालिका स्वयं आयोजक बनेर यो समारोह गरिरहेको हुँदा दुई चार शब्दहरू यहाँहरूको ध्यानाकर्षणको विषय बन्नुपर्छ भन्ने मलाई लाग्दछ। अहिले हामी यो मुलुकमा राजनीतिक हिसाबले अधिकार सम्पन्न, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भएका छौँ। अब हामी जनताको अधिकारको निम्ति हामीलाई यो अधिकार कमी भयो, यो अधिकारले अवरोध गर्यो वा यो विषयले हामीले चाहेका कामहरू गर्नको निम्ति अवरोध पारेको छ भनेर भन्नुपर्ने कानुनी रूपमा।
हामीले यहाँ धेरै कुरा अगाडि बढाइरहेका छौँ। धेरै नेताहरू यहाँ बोल्दै हुनुहुन्छ, पूर्ववक्ता मित्रहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ। म पनि जिल्ला समन्वय समितिको तर्फबाट यहाँहरूलाई थोरै कुराहरू राख्ने अनुमति चाहन्छु। गङ्गा जमुना गाउँपालिकाको एउटा महत्त्वपूर्ण स्थानको रूपले विकास हुँदैछ। गङ्गा जमुना गाउँपालिकाले यसलाई उच्च महत्त्व दिएर यो क्षेत्रको विकासमा लाइरहेको छ र यो मानेमा म गङ्गा जमुना गाउँपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने अघिल्लो वर्ष यो मेला सकिएको, यही मेलाभन्दा केही पछि म यहाँ आएको थिएँ। यहाँ टोयलेट थिएन, जताभावी फोहोर थियो, सिसै सिसा थियो, प्लास्टिकहरू थियो, धेरै अस्तव्यस्त थियो, यी बनेका संरचनाहरू थिएनन्। अहिले एक वर्षको बिचमा यति धेरै कामहरू सम्पन्न गरेर गङ्गा जमुना गाउँपालिकाले जुन यो क्षेत्रको विकासको लागि जुन गति दिएको छ, यसमा उहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। साथसाथै अझै यो क्षेत्र चाहिँ साथीहरूले कुरा उठाइसक्नु भएको छ, यो क्षेत्र जुन वनस्पतिको क्षेत्र छ, यो क्षेत्र यो वनस्पतिलाई चाहिँ एउटा नयाँ खालले विकास गरेर एउटा वनस्पति उद्यानको रूपले विकास गरेर म गङ्गा जमुना गाउँपालिकालाई अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी यी ढुङ्गाहरू, यी पर्वतहरू, यी पहाडहरूमा विभिन्न खाले मूर्तिहरू, विभिन्न खाले चाहिँ शिलाहरूलाई चाहिँ लेखेर त्यसलाई उतारेर यो एउटा महत्त्वपूर्ण एउटा पार्कको रूपमा समेत विकास गर्न म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। प्रदेश सरकार, सङ्घीय सरकारकोसँग पनि समन्वय गर्न म तत्पर छु। र अर्को कुरा साथीहरू, हामी सबै यो सरकारले मात्रै, गाउँपालिकाले मात्रै गरेर यो क्षेत्र विकास हुँदैन। यहाँ होटल खोल्नुपर्छ, यहाँ अरू निजी क्षेत्रले कामहरू गर्नुपर्छ। त्यस कारणले यो गाउँपालिकाको नेतृत्वमा सम्पूर्ण धादिङका उद्यमीहरू र पर्यटन व्यवसाय क्षेत्रमा लागेका साथीहरूलाई भेला गरेर यो क्षेत्रको विकासको लागि राम्रा राम्रा होटलहरू, रेस्टुरेन्टहरू अनि अहिले कुरा उठाइसक्नु भएको छ यो होमस्टे अर्थात् अतिथि गृहहरू बनाएर, यो तलकै गाउँदेखि यहाँसम्म अतिथि गृहहरू बनाएर।
धन्यवाद दाइलाई नाच्नको लागि अनुरोध गर्न चाहन्छु। हे हातमा बाला सोल्टी जिउ, कानैमा झुम्काना, त्यसै तिमीलाई सोल्टी जिउ, कहाँ तिमीलाई ओम काना। हातमा बाला सोल्टी जिउ, कानैमा झुम्काना, त्यसै तिमीलाई सोल्टी जिउ, कहाँ तिमीलाई ओम काना। भक्ता दाइ, त्यसै तिमीलाई सोल्टी जिउ, कहाँ तिमीलाई ओम काना। हे नाचिदेऊ फनकै घुमेर हातैमा झुम्के रुमालै लिएर। नाचिदेऊ फनकै घुमेर हातैमा झुम्के रुमालै लिएर। नाचिदेऊ फनकै घुमेर हातैमा झुम्के रुमाल। हे तिमीले दिएको सोल्टी जिउ रुमालै चिनो, सधैँभरि सोल्टी जिउ यो ज्यानमै सम्झिनु। तिमीले दिएको सोल्टी जिउ रुमालै चिनो।
गुरुप्रसाद बुर्लाकोटीज्यू, धनबहादुर घलेज्यू, नेपाल कम्युनिस्ट पार्टी धादिङका अध्यक्षज्यू, धादिङ जिल्लाका विभिन्न गाउँपालिकाका आदरणीय अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, अन्य जनप्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, कलाकार मित्रहरू, सुरक्षाकर्मी लगायत यो गङ्गा जमुना मेलामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। अहिले हामी गङ्गा जमुनाको काखमा छौँ। यो धादिङ जिल्ला उत्तरी क्षेत्रको ऐतिहासिक एउटा सांस्कृतिक र एउटा पर्यटक धरोहरको रूपमा यो गङ्गा जमुना जो मन्दिरलाई हामीले लिने गरेका छौँ। यहाँ अघि पूर्वक्ता उद्घोषक र पूर्वक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ, यो गङ्गा जमुनालाई पर्यटक हिसाबले, राष्ट्रिय सांस्कृतिक हिसाबले यो एउटा राष्ट्रिय सम्पदाको रूपमा अगाडि बढाउनको निम्ति म एउटा प्रदेश सभाको सदस्यको हैसियतले मैले आफ्नो ठाउँबाट यसलाई सकेको जोड गर्नेछु। अहिले हामी 240 वर्ष लामो सामन्ती राजतन्त्रको अन्त्य सँगसँगै नेपालमा पहिलोचोटि नेपाली जनताले आफ्नो मताधिकार जाहेर गरेर संविधान सभा मार्फत संविधान प्राप्त गर्यो। त्यो संविधानले कल्पना गरेको तीन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, हामी तीन तहको सरकार हामीले निर्माण सँगसँगै अहिले देश विकासको अगाडि गतिमा अगाडि बढिरहेको छ। अहिले हामी
हाम्रो धादिङ जिल्ला बत्ती मुनिको अँध्यारो, राजधानीसँग जोडिएको जिल्ला। मैले त भन्ने गरेको छु, मैले सदनमा पनि भनेको छु, मैले आफ्नो ठाउँमा यो एउटा सुदूरपश्चिमको रूपमा रहेको छ धादिङ जिल्लाको उत्तरी क्षेत्र, एउटा राजधानीसँग जोडिएको यो जिल्ला भए तापनि आज काठमाडौँबाट आज सुदूरपश्चिम जानको निम्ति एकजना मान्छे निस्क्यो भने 5 दिन लाग्छ। आज त्यही स्थिति एउटा काठमाडौँबाट हामी घर जान तिप्लिङ जान निस्क्यो भने पनि लगभग 5 दिन लाग्ने यो एउटा सुदूरपश्चिमको रूपमा छ। अझ यो बत्ती मुनिको अँध्यारोको रूपमा मैले यो भनेको छु कि अहिले हामीसँग पृथ्वी राजमार्ग जो धादिङको हामी धादिङ भएर चाहिँ अगाडि बढेको छ, त्यो एउटा पृथ्वी राजमार्गलाई हेरेर देशका नेताहरूले अथवा राजनीतिक पार्टीहरूले विकास देख्छन् त्यहाँ गाडी गुडेको। तर आज तिप्लिङदेखि बसेरीसम्म उत्तरी क्षेत्रलाई हेर्ने हो भने यहाँ न ठिक ढङ्गको बत्ती छ, न बाटो छ, न हस्पिटल छ, न स्कुल छ, न क्याम्पसहरू छ। विकासको हिसाबले अत्यन्तै पछाडि परेको छ। आज यो तीन तहको सरकारको परिकल्पना सँगसँगै अहिले स्थानीय सत्ताले काम गरिरहेको छ, प्रदेश सरकारले काम गरिरहेको छ, केन्द्र सरकारले काम गरिरहेको छ। चुनाव अगाडि हामीले भनेका पनि थियौँ, हामीले हाम्रो कार्यकालमा अरू धेरै काम गर्न सकेनौँ भने पनि धादिङ बेसीदेखि तिप्लिङसम्म आज बाटो छैन, तिप्लिङसम्म बाटो पुर्याउनेछौँ। धादिङ बेसीदेखि बसेरी हुँदै मान्बु भएर लापा खादिङको बाटो निस्कनेछ। धादिङ बेसी हुँदै फुलखर्क रीसम्मको री हुँदै हामीले लापासम्मको बाटोलाई पूर्णता दिनेछौँ। यो सँगसँगै मध्य पहाडी यो क्षेत्रमा आज रोकेको छ, मध्य पहाडीले पूर्णता पाउनेछ। आज बुढीगण्डकी राष्ट्रिय गौरवको योजना भनिएको छ, त्यो योजना सुरु भएको छैन। अहिले यो 1.5 वर्षको पिरियडमा 58,000 रोपनी मुआवजा वितरण गर्नुपर्ने ठाउँमा 48,000 रोपनीको मुआवजा वितरण भएको छ। आरुघाट खहरे आर्गेट लगायतको मुआवजा वितरण गर्न बाँकी छ। यो बुढीगण्डकी राष्ट्रिय गौरवको योजना पनि अगाडि बढिरहेको छ। अहिले मध्य पहाडीको योजना पनि अगाडि बढ्ने क्रममा छ। यसै गरी अहिले तिप्लिङ जाने बाटो अहिले एउटा द्रुत गतिमा अगाडि बढिरहेको छ। यो सँगसँगै अहिले फुलखर्क हुँदै री जाने बाटो पनि अगाडि बढिरहेको छ। यही सन्दर्भमा अहिले झन्डै 70 करोडभन्दा बढी बजेट आज उत्तरी क्षेत्रमा परेको छ। आज स्थानीय सरकारमा आएको भन्दा बाहेक 70 करोडको हाराहारीमा प्रदेश सरकार र केन्द्र सरकारको बजेट छ। आज हामीले विकास निर्माणको सवालमा हामीसँग इच्छा शक्ति, हामीसँग वैज्ञानिक योजना र हामीसँग इमान्दारिता भयो भने अबको समृद्ध नेपाल निर्माणमा कसैले रोक्न सक्दैन। हुन त आलोचना पनि भइरहेको छ, जन अपेक्षा अनुसार काम भएन भन्ने पनि आइरहेको छ। तर मलाई के लाग्छ भने अहिले जुन किसिमको एउटा दीर्घकालीन हिसाबले विकासको कामहरू अगाडि बढिरहेको छ, यो कसैले रोकेर रोकिने र कसैले यसलाई नजरअन्दाज गरेर हुने एउटा स्थिति छैन। त्यसै भएर अहिले मैले तपाईँहरूको अगाडि गर्ने अनुरोध के हो भने विकास निर्माणका कामहरू अहिले अगाडि बढिरहेका छन्, विकास निर्माणका ढोका खुलिरहेका छन्। यो विषयमा सबैलाई मैले अवगत गराउन चाहन्छु। र अहिले उत्तरी क्षेत्रको जनताले जुन अपेक्षा राखेर हामीलाई दिएको मत त्यो खेर जाने छैन। 5 वर्षभित्र उत्तरी क्षेत्रमा विगतमा 40 वर्षदेखि सत्तामा बस्नेहरूले यो काम गरे भनेर देखाउन सकेनन्। हामीले अब यो 5 वर्षको पिरियडमा उत्तरी क्षेत्रका सबै गाउँपालिकाहरूमा बाटो पुग्ने गरी, उत्तरी क्षेत्रका सबै गाउँपालिकाहरूमा बत्ती हुने गरी, उत्तरी क्षेत्रका सबै जनताका घरहरूमा खानेपानीका आवश्यकताहरू पुरा हुने, उत्तरी क्षेत्रका स्कुलहरूमा राम्रो पठन पाठनको व्यवस्था हुने गरी हामीले अगाडि बढाउनेछौँ। त्यो हिसाबले आज विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन्।
भन्दै ढाँट्यो मायाले।
होली र माया खेल होइन साँचो
सालै जो भन्दै ढाँट्यो मायाले। हो कि होइन? हे बल्ल पाइयो मायाको दर्शन पर्छ कि त फुलैले वर्षमा। बल्ल पाइयो मायाको दर्शन पर्छ कि त फुलैले वर्षमा। बल्ल पाइयो मायाको दर्शन पर्छ कि त फुलैले वर्ष, पर्छ कि त फुलैले वर्ष। यताको सोल्टा सोल्टिनीहरू अलि नाचेर साथ दिनु होला के।
76का सभाध्यक्ष एवं यस गङ्गा जमुना गाउँपालिका अध्यक्ष श्री बलबहादुर अधिकारीज्यू, यो ऐतिहासिक मेलाका प्रमुख अतिथि माननीय सङ्घीय सांसद नेकपा केन्द्रीय सदस्य श्री खेम प्रसाद लुहुनीज्यू, विशेष अतिथि संविधान सभा सदस्य गुरु प्रसाद बुर्लकोटीज्यू, विशेष अतिथि प्रदेश सभा सांसद जगत बहादुर सिंहज्यू, जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, सदस्य लगायत गाउँपालिकाका अध्यक्षज्यूहरू, यो मञ्चमा रहनुभएका सम्पूर्ण तह र तहका अतिथिगण, यो कार्यक्रममा उपस्थित हुने धादिङ जिल्ला मात्र नभइकन अन्य थुप्रै जिल्लाबाट आएका सबै सबैमा स्वीकार्नु संविधान सभाको तर्फ, संविधान सभा सदस्यको तर्फबाट मेरो व्यक्तिगत तर्फ यहाँलाई हार्दिक न्यानो गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, म तपाईँहरूको बिचमा एउटा घमण्ड कुरा गर्न चाहन्छु। यो गङ्गा जमुना मेला करिब करिब लोप भइसकेको अवस्था थियो। 2066 सालसम्ममा बिचमा जनयुद्धको कारण र त्यसपछिको विविध कारणले गर्दाखेरि यो गङ्गा जमुना मेला लोप हुँदै गएको थियो। यो गङ्गा जमुना मेला धादिङको यो प्रख्यात गङ्गा जमुनालाई अझ यो देश र विदेशमा चिन्न र चिनाउनका लागि यसलाई लोप हुन दिन हुँदैन भनेर मैले मेरै पहलमा 67 सालबाट यो गङ्गा जमुना मेलालाई औपचारिक रूपमा यो मेला मनाउँदै आएको कुरामा म यहाँहरूलाई सबैलाई अवगत गर्न चाहन्छु। त्यसपछि 67 सालबाट हामीले मेलाको रूपमा यो गङ्गा जमुनालाई औपचारिक रूपमा कार्यक्रमको रूपमा यो मेलालाई मनाउँदै आएको हो। त्यस कारणले आज गङ्गा जमुना मेला करिब यो सातौँ गङ्गा जमुना मेला चलिरहेको छ। सातौँ गङ्गा जमुना मेला चलिरहेको छ। आज तपाईँले देख्नुभएको छ कि हिजो गङ्गा जमुना जाँदाखेरि कुनै किसिमको सुविधा थिएन। आउँथ्यो, केही साथीहरू आउँथ्यो, केही मेन्दोमाया गाउँथ्यो, मादल बजाउँथ्यो, अलिअलि गीत गाउँथ्यो, अनि रक्सी खान्थ्यो, के के खान्थ्यो, त्यसपछि गइन्थ्यो। तर हामीले 67 सालबाट मैले अघि नै भने मेरै पहलमा यो मेला औपचारिक रूपमा हामीले सञ्चालन गर्दै आएपछि हामीले यसरी नै हामीले विभिन्न राजनीतिक दलका नेताहरूलाई बोलाएर, विभिन्न राजनीतिकमा सरकारमा नेतृत्व गर्ने नेताहरूलाई बोलाएर, कलाकारहरूलाई बोलाएर यो कार्यक्रम सुरु गर्दै आएको हो। आज सातौँ मेला आज तपाईँले देख्नु भएको छ। कुकुर धारामा जानुहोस्, कुकुरको मूर्ति, कुकुरको मुखबाट पानी निस्किरहेको छ। कुकुरले टोक्नेहरूले त्यो कुकुरको धारामा गएर त्यो पानीले नुहायो भने राम्रो हुन्छ अरे भन्ने जुन किंवदन्ती छ। अहिले गङ्गा जमुनाको कुरा गरौँ, तपाईँहरू हिजो यो गङ्गा जमुनामाथि पूजा गर्नको लागि जाँदाखेरि तपाईँहरू घिसेर जाने हो कि कुन प्रकार जाने हो, बडो समस्यासँग जानुहुन्थ्यो, जानु पर्थ्यो। तर आज तपाईँहरूलाई सिँढी लगाएर सुरक्षित बाटो हामीले बनाइदिएका छौँ, गङ्गा जमुना गाउँपालिकाले बनाइदिएका छौँ, प्रदेश सरकारले पनि बजेट राखेको छ। यो सबै प्रदेश सरकार गङ्गा जमुना गाउँपालिकाले गर्दा आज तपाईँहरू सिँढीमा हिँड्नु पाउनु भएको छ। एउटै मात्र कुरा, एउटा कमी के हुन गयो यो वर्ष भने गङ्गा र जमुनाको मूर्ति बनाउन अझै बाँकी छ। गएको साल हामीले यो गङ्गा जमुना गाउँपालिकाले गङ्गा र जमुनाको पनि मूर्ति बनाउने भनेर जुन किसिमको प्रोसेस अगाडि बढाएको थियो, तर
असर लागिसकेपछि जुन काम गर्न भ्याएन, एउटा मूर्ति बनाउन झन्डै 1.5 महिनादेखि 2 महिनासम्म लाग्दो रहेछ। गएको साल बजेट हुँदा हुँदै पनि गङ्गा र जमुनाको मूर्ति बनाउन भ्याएन। यस वर्ष गङ्गा र जमुनाको मूर्ति बनाउँदैछ। आगामी वर्षबाट तपाईहरूले गङ्गा र जमुनालाई प्रत्यक्ष रूपमा गङ्गा र जमुनाको मूर्तिमा पूजा गर्न पाउने हुनेछ। म तपाईँहरूलाई यही कुरा राख्न चाहन्छु।
ल है ल है, अहै है, ल ल, थोरै बढाइदिउँ दाइ। सबै भन्छन् संसारकै राम्रो देश गाउँै गाउँले बनेको हाम्रो देश, शून्य भयो गाउँ र घर गर्नै छाडे खेती। संसारकै राम्रो देश गाउँै गाउँले बनेको हाम्रो देश, शून्य भयो गाउँ र घर गर्नै छाडे खेती। युवा वर्ग विदेश बस्ने, धनी वर्ग सहर बस्ने, यो चालले देश विकासमा पुग्छ ठुलो क्षति। युवा वर्ग विदेश बस्ने, धनी वर्ग सहर बस्ने, यो चालले देश विकासमा पुग्छ ठुलो क्षति। हे यो चालले देश विकासमा पुग्छ ठुलो क्षति। हो कि होइन हजुर? सधैँ हामी सहरमा बस्ने हो भने, सधैँ युवाहरू विदेश बस्ने हो भने हाम्रो देशको विकास होला त? सहरमा मान्छे अटाउला त हजुर? ताली बजाउन सक्नुहुन्छ है? ल है, अहै ल है, ल है, ल है। यताबाट एकचोटि हात माथि लिएर ताली बजाउँ न सबैजनाले।
जसले यो गङ्गा जमुनाको उत्थानको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, कृपया तपाईँ जता भए पनि यो मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी धादिङका सदस्य श्री नारायण बहादुर कार्कीज्यूलाई यो सम्मान पत्र ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
2076 को अवसरमा आयोजित यो उद्घाटन समारोहका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्घीय मान्य सांसदज्यू, संविधान सभाका मान्य सदस्यज्यू, प्रदेश सभाका मान्य सदस्यज्यू लगायत मञ्चमा आसीन हुनुहुने सम्पूर्ण पार्टीका नेतागण, जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, यसै गरेर यहाँ उपस्थित रहनुहुने सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यहाँ मेला भर्नको लागि आउनुभएका सम्पूर्ण आदरणीय यो क्षेत्रवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, हार्दिक नमस्कार गर्न चाहन्छु। सबभन्दा पहिलो कुरो, यो कार्यक्रम पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम अघि नै मान्य सदस्य धनबहादुर घलेज्यूले भनिसक्नुभयो, गङ्गा जमुना मेला लगभग एकदम तुइँदो अवस्थामा थियो र उहाँको प्रयत्नबाट, उहाँको अगुवाईबाट यसलाई बिउताउने काम भएर आज भव्य एउटा समारोहको बीच यो जुन कार्यक्रमहरू आयोजना हुँदैछ, त्यसले गर्दाखेरि यो क्षेत्रले भोलि धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्न सक्छ भन्ने मेरो विश्वास छ। म अघिल्लो वर्षमा पनि यो मेलामा आएको थिएँ। म अध्यक्षज्यू आदरणीय गङ्गा जमुना गाउँपालिकाका अध्यक्ष लगायत आजको यो कार्यक्रमका अध्यक्ष बलबहादुरजीलाई सम्झाउन चाहन्छु। अघिल्लो वर्ष हामी आउँदा हामीले अघिल्लो वर्ष पनि उहाँहरूलाई भनेका थियौँ, तपाईँहरू डिपिआर तयार बनाएर आउनुहोस्, हामी कुन मन्त्रालयमा जानुपर्छ, के बजेटहरू ल्याउनुपर्छ, हामी त्यो कुरामा लाग्छौँ भनेर हामीले भनेका थियौँ। र अहिले मैले भर्खरै सोद्धा डिपिआर बनेको छ तर तयार भएर आइसकेको छैन भन्नुभयो। म फेरि पनि आग्रह गर्छु साथीहरूलाई, आदरणीय अध्यक्षज्यूलाई, यो गङ्गा जमुना गाउँपालिकाका उपाध्यक्ष, वडा अध्यक्ष, सबै जनप्रतिनिधिहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईहरूले छिटोभन्दा छिटो डिपिआर तयार बनाउनुहोस्। त्यो डिपिआर लिएर हामी पर्यटन मन्त्रालयमा जान्छौँ, प्रदेशका मन्त्रालयहरूमा जान्छौँ र त्यो डिपिआरमा तपाईहरूले उल्लेख गरेका यहाँको पूर्वाधार के के हो, हैन, सडकलाई व्यवस्थित बनाउने एउटा पूर्वाधार हुन सक्छ, अथवा योलाई एउटा कलाको हिसाबले एउटा आकर्षित स्थान बनाउने एउटा हुन सक्छ र ठुला ठुला पार्टीहरू अथवा पर्यटकहरू आएर बस्ने ठाउँ हुन सक्छ, अथवा यो ठाउँमा चाहिँ भोलि एउटा के अरे होमस्टेको रूपमा विकास गर्न पनि सकिने ठाउँ हुन सकोस्। त्यसले गर्दाखेरि म फेरि पनि आज आग्रह गर्न चाहन्छु, हामी अगुवाई गर्छौँ, हामी अगाडि लाग्छौँ र करोडौँ पैसा यी ठाउँमा लिएर आउन सक्छौँ, तर तपाईँहरूले त्यो डिपिआर छिटोभन्दा छिटो तयार बनाएर आइदिनुको लागि म सबै साथीहरूलाई, विशेष गरेर अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय साथीहरू, हामीले हिजो संविधान सभाको सदस्य भइसके पछाडि हामीले सदस्य भएर यो मुलुकको संविधान बनाएपछि आज राज्य तीन तहमा गएको छ। तीन तहका सरकारहरू चलेका छन्। सामान्य कामहरू, सानातिना विकासका आयोजनाहरू गाउँपालिकाले गर्ने, अलि मझौला खालका आयोजनाहरू प्रदेश सरकारले गर्ने र ठुल्ठुला विकास आयोजनाहरू केन्द्र सरकारले गर्ने हुन्छ। म तपाईहरूलाई एउटा मात्र जानकारी भनौँ, खाने अहिले के अरे खानेपानी विभागले पनि के अरे केन्द्रीय आयोजनाहरू सञ्चालन गर्छ, तर न्यूनतम पनि 5000 जनसङ्ख्या पुग्ने ठाउँमा मात्रै त्यो खानेपानी आयोजनाले अथवा त्यो सडक के अरे खानेपानी विभागले खानेपानीका योजना अगाडि बढाउँछ। ठुल्ठुला जस्तो झोलुङ्गे पुलमा 120 मिटरसम्मका झोलुङ्गे पुलहरू त्यो प्रदेश सरकारले बनाउँछ। 120 मिटरभन्दा लामा झोलुङ्गे पुलहरू त्यो केन्द्र सरकारबाट हुन्छ। त्यसो भएको हुनाले तपाईहरूले, म अहिलेका पनि जनप्रतिनिधि साथीहरूलाई के आग्रह गर्छु भने तपाईहरूले आफ्नो समयमा यी खालका विकास आयोजना अगाडि बढाउनु पर्यो। म त भन्छु, हामी संविधान सभाको सदस्य भइराख्दा 300 अर्ब लागतमा तयार हुने बुढी गण्डकी जलविद्युत आयोजनाको सुरुवात हामीले गर्यौँ, हामीले डिपिआर बनाउन लगायौँ। त्यसपछि अहिले मुआब्जा वितरण भइसकेको छ र मात्रै अब 1800 रोपनीमा मुआब्जा वितरण हुन बाँकी छ। 58,000 रोपनी नेपाल सरकारलाई चाहिन्छ त्यो आयोजना बनाउँदा, मात्र अब 1800 रोपनीको मात्र मुआब्जा निर्धारण गर्न बाँकी छ। त्यसकारण हामीले हाम्रो समयमा 12वटा मोटर कालोपत्रे सडकहरू निर्माण कार्य अगाडि बढायौँ। जस्तो उदाहरणको लागि सलेन्टार, आज धादिङ बेसीबाट सलेन्टार आरुघाट हुँदै गोर्खा जाने सडक त्यो हाम्रो प्रयत्नमा भएको हो र त्यस्तै सडक धादिङ जिल्लामा 12वटा कालोपत्रे सडकहरूको निर्माण कार्य अगाडि बढेको छ। 22वटा मोटरेबल पुलहरूको निर्माण कार्य अहिले अगाडि बढिरहेको छ। हामीले भोलि यो क्षेत्रको पनि जस्तो साङकोस तिप्लिङ सडकमा अहिले त्यस्तो ठुलो बजेट छैन, भर्खर थोरै केन्द्रबाट अलिकति बजेट छुटिएको छ र त्यो बजेटबाट सडक स्तर उन्नतिको काम लाई अगाडि बढाएको छ र उत्तर दक्षिण करिडोर मार्फत त्यो सडक अगाडि बढेको छ। अब हामीले यो आँखु नदी विद्युत उत्पादनका हिसाबले असाध्यै आकर्षक छ र अहिले पनि तत्कालको लागि 255 मेगावाटका ठुला साना आयोजनाहरू तयार भएर बसेको अवस्था छ र त्योभन्दा माथिल्लो भागमा अरू थप आयोजनाहरू बनाउन सकिने ठाउँहरू छ। यसलाई यो विद्युत उत्पादनको करिडोरको रूपमा विकास गर्दा हाम्रो जिल्लाको भोलि विकास हुन सक्छ, छिटो विकास हुन सक्छ र हामी त्यो लागिरहेका छौँ। म यहाँहरूलाई संविधान सभा संविधान बनाउनको लागि धादिङ जिल्लाले जुन अवसर हामीलाई प्रदान गर्यो, हामीले संविधान बनायौँ र त्यो संविधान बनाइसके पछाडि हामी अहिले पनि संविधान सभाका सदस्य छौँ र हामीलाई राज्यले त्यही ढङ्गले सम्मानित गरेको छ, त्यही ढङ्गले अवसरहरू दिएको छ र अहिले पनि यहाँको विकास कार्यक्रममा हामी।
यो मेलामा आफ्नो आस्थाका साथ यो ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय अत्यन्तै मनोरञ्जनपूर्ण ठाउँमा अत्यन्तै हाम्रो आस्थाको केन्द्र गङ्गा जमुना माईको यो स्थानमा यहाँ सबै महानुभावहरू आउनुभएको छ। यहाँहरू सबैको मनमा रहेको आस्था, विश्वास, यहाँहरूको चाहना पुरा हुन सकोस्, धार्मिक आस्था पुरा हुन सकोस्। फेरि पनि म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। हाम्रो यो धादिङ जिल्लाको आँखु नदीभन्दा यतापट्टिको भागको दुईवटा मेलाहरू महत्त्वपूर्ण मेला हो। एउटा त्रिपुरा सुन्दरी माईको मेला, ठुलो मेला मङ्सिरमा हुनै बाँकी छ यो वर्षको। अर्को महत्त्वपूर्ण मेला यो मेला गङ्गा जमुनाको मेला, यो हाम्रो परम्परादेखि चल्दै आएको मेला हो। केही समय हामी अलिकति अलिकति हामी अन्य क्षेत्रमा अल्मलिएको कारणले हामीले यो मेलालाई अलि महत्त्व दिएका थिएनौँ। माईको थानको मेला, त्रिपुरा सुन्दरीको मेला, त्यहाँको पनि मान्छेको उपस्थिति रौनक अलि कमजोर भएको थियो, अब सुधारको अवस्थामा छ। यहाँको यो गङ्गा जमुनाको मेला पनि एक समयमा एकदमै थोरै मात्रै मान्छेहरूको उपस्थित हुने त्यो अवस्था बनेको थियो। अहिले व्यापक उपस्थिति छ। अघि नै यहाँ त भनिसक्नुभयो साथीहरूले, यो महामेला हो भनेर पनि साथीहरूले भन्नुभयो। अझै यहाँ उपस्थिति पुगेको छैन, भरे रातिसम्म, भोलि बिहानसम्ममा त यो सबै ढाकिन्छ। हरिया, पहेँला, राता यी मान्छेहरूले लगाएका कपडाहरूले यो सबै मानव जातिले यो क्षेत्र ढाकिन्छ। यहाँदेखि लिएर तल हिले पोखरीसम्म, फुलखर्कसम्म सबै मान्छेहरूले ढाकिने अवस्थाहरू बन्छ। अहिले त उपस्थिति एक चौथाइ मात्रै छ भन्ने मलाई लाग्छ। यो मेलालाई महत्त्वका साथ साथीहरूले अगाडि बढाउनु भयो। यो मेलालाई महत्त्वका साथ सांस्कृतिक कार्यक्रम र आकर्षक बनाउने यो नयाँ पछिल्लो चरणमा हाम्रो पूर्व सांसद, संविधान सभाको सदस्य धनबहादुर घलेज्यूको उहाँको सक्रियता छ, उहाँको सुरुवात, इनिसिएसन एकदम महत्त्वपूर्ण उहाँले सुरुवात गर्नुभएको छ, सक्रियता छ। म धनबहादुर घलेजीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। फेरि यो गाउँपालिकाले महत्त्व दियो, म गाउँपालिकालाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। म 2 वर्ष अगाडिको मेलामा, परारको सालको मेलामा आएको थिएँ। त्योभन्दा अहिले धेरै कुराहरू फेरि फेरियो, धेरै व्यवस्थित भएका छन्, धेरै पूर्वाधारहरू बनिरहेको छ, माथिसम्मको बाटो बनेको छ, सिँढी बनेको छ, रेलिङहरू राखिएको छ, त्यो टहराहरू, सामुदायिक भवनहरू बनाइएको छ, गेटहरू बनाइएको छ, खानेपानीको व्यवस्था, टोयलेटको व्यवस्था, धेरै कुराहरू गर्नुभएको छ। अझै गर्न धेरै बाँकी छ। जे होस्, गाउँपालिकाले ज्यादै ठुलो ठुलो महत्त्व दिनुभएको छ। तपाईँहरूको महत्त्वमा हाम्रो जति बेला पनि साथ रहनेछ। हामी सङ्घीय सरकारको तर्फबाट, सङ्घीय सांसद, प्रदेश सांसदको तर्फबाट गङ्गा जमुनाको विकास प्रगतिको लागि हाम्रो जति बेला पनि तपाईँहरूसँग साथ रहनेछ। हामीले पटक पटक यहाँको यो तिनसुरे पर्यटकीय स्काई ट्रेल, पर्यटकीय मार्ग भनेर वर्षेनी यहाँ चाहिँ रकमहरू राख्ने कामहरू हामीले गरिरहेका छौँ। गङ्गा जमुनाको यो सांस्कृतिक क्षेत्रलाई ऐतिहासिक महत्त्वलाई अगाडि बढाउनको निम्ति हामीले यसलाई महत्त्व दिएका छौँ। अहिलेसम्म साना ठुला केही कार्यक्रमहरू परेको छ, तर ठुलो कार्यक्रम परेको छैन। त्यो ठुलो विशेष खालको कार्यक्रम पार्नको लागि, पर्यटकीय गन्तव्य बनाउनको लागि, पर्यटकीय वर्ष 2020 को महत्त्वपूर्ण गन्तव्य यसलाई बनाउनको लागि, यो ठाउँको लागि बनाउनको लागि हाम्रो प्रयास रहनेछ। हामी त्यसलाई उपलब्धिमूलक काम गरेर देखाउनेछौँ। हामीले यहाँ एउटा राम्रो कार्यक्रमहरू राख्नेछौँ, हाल्नेछौँ ती कार्यक्रम। म तपाईँहरूलाई यो तपाईँहरू सबैको अगाडि यो कुरा म व्यक्त गर्न चाहन्छु। अहिले हामीले यो मेला भनेर भनिरहेका छौँ, गङ्गा जमुना 2 दिनको मेला। मेरो अनुरोध छ गाउँपालिकालाई, यो एकदमै महत्त्वपूर्ण आँखुपारीको यो क्षेत्रको, हाम्रो उत्तरी क्षेत्रको महत्त्वपूर्ण स्थान मेला भएको कारणले यो ठाउँलाई अब हामीले महोत्सवको रूपमा सञ्चालन गर्नुपर्छ। म गाउँपालिकाका अध्यक्ष लगायत साथीहरूलाई म अनुरोध गर्छु, 3 दिनको, 5 दिनको, कति दिनको मेला हो, अब यसलाई मेला मात्रै होइन, महोत्सवको रूपमा यसलाई अगाडि बढाउनुपर्छ। यहाँ हाम्रा भएका उत्पादन भएका उत्पादित वस्तुहरू लिएर आउने, उद्योग व्यवसायहरू, राडी पाखी चित्रा फुगा के के छन् त्यो पनि बजारमा लिएर आउने, हामीसँग भएका चिजहरूको विनिमय साटपाट गर्ने, किनबेच गर्न सक्ने एउटा 3 दिनको 5 दिनको एउटा आकर्षक मेलाको रूपमा हामीले सञ्चालन गर्नुपर्छ। तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यतातिर आगामी वर्षदेखि ध्यान जाओस्, म साथीहरूलाई अनुरोध गर्छु। तेस्रो कुरा, यो गङ्गा जमुना गाउँपालिकाको ठुलो भूमिका छ, ठुलो महत्त्व छ, ठुलो अवसर छ। लेक पनि होइन यो, बेसी पनि होइन, यो मध्य पहाडी क्षेत्रमा बनेको छ। त्यसकारण हाम्रो देशको एउटा महत्त्वपूर्ण राजमार्ग पुष्पलाल मध्य पहाडी राजमार्ग यही गङ्गा जमुना गाउँपालिका भएर गोर्खातिर छिर्दैछ। अब त्यो कम्तीमा पनि किमताङ फेदीबाट त्यो मार्ग पस्छ, त्यसपछि गोर्खा जोड्नेसम्मको लागि बिचको ठाउँहरूमा केही अलमल भएको छ। हामी यसलाई त्यो अलमललाई छिटै नै हामी त्यसलाई टुङ्गो लगाउँछौँ। तपाईँहरूकै गाउँपालिकाबाट अब एउटा ठुलो राजमार्ग पुष्पलाल मध्य पहाडी राजमार्ग जाँदैछ। त्यसले हाम्रो यो क्षेत्रलाई यातायातको सुगम क्षेत्र हामीले बनाउनेछ। यसको विकासमा त्यसले कायापलट गर्नेछ। हाम्रो नजिकैबाट धादिङदेखि साङ्कोच तिप्लिङ सडक गइरहेको छ। त्यो सडक कालोपत्रे हुने सडकको महत्त्वमा त्यसको श्रेणीमा त्यो सडक प्रवेश गरिसकेको छ। यो वर्ष मात्रै पनि त्यो सडकमा 35 करोड भन्दा बढी पैसा छ। त्यो सडक अब कालोपत्रे, अब माथि जोडे तिप्लिङ जोड्न बाँकी छ। त्यो जोडिने बित्तिकै त्यो कालोपत्रेको अभियानबाट त्यो अगाडि बढ्छ। नजिकबाट हाम्रो आउँदैछ। तपाईँहरू अहिले आउनुभएको यो सल्यानकोट बेलुङ भन्ज्याङबाट आएको सल्यानटार बेलुङ भन्ज्याङ फुलकर्क री लापा सडक अर्को एउटा महत्त्वपूर्ण सडक छ। त्यो लापा सडक रुबी भ्याली जोडिने सडक हो। यो सडक पनि महत्त्वपूर्ण सडकमा पक्की सडक हुने क्षेत्रमा पक्की सडक हुने दर्जामा यो सडक पनि दर्ज भइसकेको छ। अहिले पनि यो सडकको मलाई लाग्छ केन्द्र प्रदेश र सङ्घबाट गरेर झन्डै 5 करोड भन्दा बढी पैसा यो सडकको छ। हामीले महत्त्वका साथ दिएका छौँ, त्यतिले पुग्दैन। यसलाई अब पिच हुने पक्की सडक हुने हामीले त्यो लाइनमा हालिसकेका छौँ। अब बाँकी बिचका अरू सडकहरू छन्। बसेरीबाट यहाँ आएको बसेरीबाट ढाँडखर्क हुँदै पोखरा, साधन पोखरा हुँदै चिम्चोक किचेत निस्किने अर्को सडक छ, लापा पुग्ने अर्को सडक छ। त्यसलाई पनि हामी व्यवस्थित गर्दैछौँ। गाउँपालिकाले आफै गरिरहेको छ, प्रदेशबाट रकम केही परेको छ, गाउँपालिकाले आफै अहिले बस चलाउने बाटोमा गइरहेको छ। हामी क्रमशः सबै हाम्रा आवश्यकताहरू हामी पुरा गरिरहेका छौँ। हाम्रा आवश्यकताको लागि सबभन्दा पहिला हामीलाई यातायातको सुगमता चाहिन्छ, हामी यातायातलाई ध्यान दिएका छौँ। त्यस पछाडि ठुला ठुला खानेपानी प्रणालीलाई हामीले ध्यान दिएका छौँ। शिक्षा क्षेत्रलाई व्यवस्थित गर्नको लागि शिक्षालाई अब रोजगारमूलक शिक्षा, सिपमूलक शिक्षा पाउनको लागि हामीले त्यसमा ध्यान दिने काम गरेका छौँ। यहीँको मण्डली माध्यमिक विद्यालयमा अहिले कृषिको पढाइ सुरुवात भइसकेको छ। लगायतका हामीले कामहरू तपाईँहरूको अगाडि गर्नेछौँ। यो गङ्गा जमुना गाउँपालिकाको यसको ठुलो अब योभन्दा अवसर छ, भविष्य अत्यन्तै राम्रो अवसर छ। हाम्रो यहाँ रहनुभएका युवा युवती भाइ बहिनीहरूले अब हामी दुर्गम होइन, अब हामी सुगम क्षेत्रमा परिणत हुँदैछौँ। अब हामी टाढा टाढाको होइन, हाम्रो ठाउँ मूल्यवान ठाउँको रूपमा परिणत हुँदैछ। पर्यटकीय महत्त्वपूर्ण गन्तव्य यहाँ बनिरहेको छ। वर्षेनी हामीले स्काई ट्रेलको लागि, गङ्गा जमुना स्काई ट्रेलको लागि रकम बजेटहरू परेको छ, काम भइरहेको छ। अब हामी कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने, त्यहीँबाट रोजगारी उत्पादन गर्ने, हाम्रा गाउँहरूका सबै ठाउँहरूलाई पर्यटकीय गन्तव्य बनाउने, गाउँमै बसेर हामीले रोजगारी स्थापना गर्न सक्ने, गाउँमा रहेका साना साना उद्योग व्यवसाय छन् भने त्यसलाई हामीले सबै क्षेत्रबाट सहयोग गर्ने, सपोर्ट गर्ने, त्यसलाई अगाडि बढाउने। अध्यक्षज्यूलाई म भन्छु, रीमा हाम्रो त्यो चित्रा फुङ्गा बन्ने, डोको डालो बन्ने ठाउँ छ, अत्यन्तै मेहनती ठाउँ छ त्यो री। त्यो रीलाई गाउँपालिकाले त्यस कामको लागि गाउँपालिकाले अनुदान दिने, त्यहाँको त्यो चित्रा फुङ्गालाई अगाडि बढाउने, अन्य व्यवसायहरूलाई पनि अगाडि बढाउने यो काममा तपाईँहरू जानुहोस्। ठुला ठुला आयोजनाहरू, बुढी गण्डकी जलविद्युत आयोजना, आँखु नदीकाबाट जलविद्युत उत्पादन गर्ने, त्यहाँको आम्दानीले, त्यहाँको विद्युतले हाम्रो क्षेत्रलाई अगाडि बढाउने, यी कामहरूमा हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ, त्यसको व्यवस्था हामी गर्छौँ। गाउँ विकास समितिभित्र रहेका सानातिना कार्यक्रमहरूलाई तपाईँहरूले अगाडि बढाउनुहोस्। गत वर्ष यही गाउँपालिकामा जम्मा मैले सांसद विकास कोषबाट राख्ने, सांसदको पूर्वाधार विकास कोषबाट राख्ने 4 करोड मध्ये यो गाउँपालिकामा मात्रै मैले 1 करोड पैसा राखेको छु। लगायतको सडकहरूमा, रीको अर्को सडक रीमा, ती सडकहरूमा गरेर 1 करोड रकम हामीले त्यति बेला थोरैबाट पनि सानो रकमबाट झिक्दा पनि हामीले गरेका छौँ। यो वर्ष पनि हामी यो निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषको रकम यहाँका तपाईँहरूको सल्लाह अनुसार हामीले राख्नेछौँ। यहाँको विकासको गतिविधिमा हाम्रो संलग्नता रहनेछ। मलाई रिङ्नेको पुलको आवश्यक भन्नुभएको छ, भाँजाबाट आएको सडकमा रिङ्नेमा पुल छ भन्नुभएको छ, हामीले कुरा गरिरहेका छौँ। हाम्रो समन्वय समितिको प्रमुखज्यू पनि हुनुहुन्छ, हामीले ध्यान दिएका छौँ, महत्त्व दिएका छौँ। त्यहाँ पुल हाल्नुपर्छ भन्ने विषयमा हामी छौँ, त्यसको व्यवस्था हामीले गर्छौँ। लाग्ला त्यसको लागि 1-2 वर्ष लाग्ला, तर छिटो हामी त्यसको व्यवस्था गरिरहेका छौँ। अहिले हामी यो देशको तीनवटै तह, सङ्घ, प्रदेश, स्थानीय तह, बलबहादुरजी हुनुभएको स्थानीय तह, यो तीनवटै तहले राष्ट्र निर्माणमा जोडतोडका साथ लागिरहेको छ। तपाईँहरू जनताको सबैको एकदम उत्साहजनक समर्थन र सहभागिता राष्ट्र निर्माणको लागि चाहिन्छ। म तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्छु, हामीले नयाँ युगको सुरुवात गरेका छौँ, नयाँ युगको पूर्वाधार हामीले तयार गरिसकेका छौँ, आधारहरू हामीले तयार गरिरहेका छौँ। मैले टाढा भन्नै पर्दैन, गत वर्षको 1-2 वर्ष अगाडिको भन्दा गत वर्ष सुधार, गत वर्षको भन्दा अहिलेको सुधार, टाढा भन्नै पर्दैन। यही गङ्गा जमुनालाई हेर्नुभयो भने पुग्छ, यही फुलखर्कको सडक विकास निर्माणको कामलाई हेर्नुभयो हुन्छ। देशभरि यही स्थिति हो। अहिले नेपाल कम्युनिस्ट पार्टीको बहुमतको स्थिर सरकारले, 2/3 बहुमतको सरकारले यो राष्ट्र निर्माण, समृद्ध नेपाल निर्माण गर्ने, सुखी नेपालीहरू बनाउने, नेपाली जनतालाई यहीँभित्र आय आर्जन गर्न सक्ने, यहीँ बसेर आफ्नो आम्दानीहरू उपार्जन गर्ने, यहीँ रोजगारीहरू सृजना गर्ने, यहीँ धनी सम्पन्न हुन सक्ने, रोजगारीको लागि विदेश जान नपर्ने, यहीँ सृजना हुने वातावरण अहिलेको सरकारले गरिरहेको छ। हामीले त्यो आधारशिला तयार गरिरहेका छौँ। स्थानीय तहले जोडतोडका साथ विकास निर्माणको कामहरू गरिरहेको छ। तसर्थ हामी एकदम हामी नेपालीहरूको भविष्य उज्जवल छ, यो गङ्गा जमुनाको भविष्य उज्जवल छ। तपाईँहरू अत्यन्तै उत्साहका साथ लाग्नुहोस्। युवा भाइ बहिनीहरू यहाँ धेरै आउनुभएको छ। हाम्रो युवाहरू विदेशमा गइरहेका छन्, हामीलाई थाहा छ, बेरोजगार भएका छन्, हामीलाई थाहा छ। अब त्यस्तो स्थिति हुने छैन। धेरै समयको कुरा होइन, परिणामले देखाइसकेको छ, नतिजाले देखाइरहेको छ।
लरी रोबे तिमुन सेबा सेब सेब सेबलारे तुलारे थगो छ्याप छ्यापले थगो छ्याप छ्यापले मेन्दा ज्याबा पाटोला ख्यापा खानरी मेन्दा माया स्यापै आज नमसा खानरी नमसा खानरी साची हाय साची मेन्दा माया साची लहाय लहाय। लरी रोबे तिमुन लुङले सोररो भिउले स्याङमा माया जेङाइ सेम कोरोरो लरी रोबे तिमुन लुङले सोररो भिउले स्याङमा माया जेङाइ सेम कोरोरो ngai sem कोरोरो मेन्दा ज्याबा पाटोला ख्यापा खानरी मेन्दा माया स्यापै आज नमसा खानरी नमसा खानरी साची हाय साची मेन्दा माया साची लहाय लहाय साची हाय साची लहाय लहाय। गर बेन्ती माकडी नम नम रङ्गोसी एमा माया मेसिङ आजे लर गम्पसी गर बेन्ती माकडी नम नम रङ्गोसी एमा मेसिङ।
के हो कुरा ए माया के हो कुरा,
के हो कुरा के माया के हो कुरा।
तर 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 हिँड्छौ तर्किएर, आफ्नै मान्छेसँग पनि बोल्छौ झर्किएर। के हो ए माया के हो कुरा,
जता जता गयौ तिमी उतै मुटु साट्ने, दोधारको भरमा जुनी कसरी हो काट्ने। के हो कुरा ए माया के हो कुरा, के हो कुरा साँचो बोल ढाँट्न पाइँदैन, जाली झेली मान्छेसँग माया लाइदैन।
के हो कुरा साँचो बोल ढाँट्न पाइँदैन, जाली झेली मान्छेसँग माया लाइदैन।
मलाई डर भो मेरै माया बचाउन, तिमी खोज्ने सधैँ दुनियाँ हँसाउन। मलाई डर भो मेरै माया बचाउन, तिमी खोज्ने सधैँ दुनियाँ हँसाउन।
मलाई मन छ सँगै जुनी कटाउन, तिमी खोज्छौ सधैँ टाढा पठाउन। भन के हो कुरा, ए माया के हो कुरा, के हो कुरा साँचो बोल ढाँट्न पाइँदैन, जाली झेली मान्छेसँग माया लाइदैन।
बात गर्न साह्रै सिपालु, अल्लारी ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो। वैशाली भरिएर छपक्कै फुल्यो जोबन, सम्पिदिए सम्हाल क्यार खेर झललाले जोबन, पिरतीले बाँधेर मुटुको चारै कुना, उमेर छँदै वैश छँदै मान्छे क्यार तिम्रै हुन, मान्छे मान्छे हुन्छ मान्छे मान्छे क्यार तिम्रै।
चाखेर अङ्गुरका दाना बनाउने छ सधैँलाई सम्झना। अङ्गुर दाना पाक्यो मायालुको बारीमा, अङ्गुर दाना पाक्यो मुखै रसायो मेरो त चाखुम चाखुम लायो, मुखै रसायो मेरो त चाखुम चाखुम लायो, मुखै रसायो मेरो त चाखुम चाखुम लायो, चाखुम चाखुम लायो।
हिजोसम्म यो दिलको राजा हेर कस्तो हालतमा छु आज, कस्तो नाता जोड्यौ मायाले। हजुर भनी चिनेको तिमी भन्दै हिँडेको, त भनेर छोड्यौ मायाले। ठुली चढ्यो चढ्यो पैसा भैँसोमा ठुली, तन्नेरीको मुख मुखमा बाटुली, कानैमा झुम्का नाकमा सुनको फुली, कानैमा झुम्का नाकमा सुनको फुली, फुलीले सुहाउने तिम्रै बाटुली। चढ्यो पैसा भैँसोमा ठुली, तन्नेरीको मुख मुखमा बाटुली, कानैमा झुम्का नाकमा सुनको फुली, कानैमा झुम्का नाकमा सुनको फुली, फुलीले सुहाउने तिम्रै बाटुली।
ऐतिहासिक गङ्गा जमुना माई मेला 2076 यस कार्यक्रममा गङ्गा जमुनाको एउटा मुहार नै फेर्न उपस्थित हुनुभएका हाम्रा प्रमुख अध्यक्षजी लगायत हाम्रा अतिथिगण, मैले सबैलाई सम्बोधन गरिरहेन, साथीहरू अग्रपट्टि हुनुभएको हुनाले। यसै गरी हाम्रो यहाँ जुन कार्यक्रमलाई हाम्रो निम्तो गरेर कार्यक्रममा आएर विभिन्न क्षेत्र र विभिन्न ठाउँबाट आएर यो गङ्गा जमुनाको जुन कार्यक्रम हो, यो मेला मात्र नभइकन यो पर्यटन, धार्मिक र पर्यटन क्षेत्रमा लागि सहयोग पुर्याइदिन हुन यो मोडा फेर्नको निम्ति जुन उद्देश्यले जुन जुन आफ्नो एउटा क्षेत्रमा लागेर यहाँ आइदिनु हुने हाम्रा अहिले पत्रकार मित्र, कलाकार, सुरक्षाकर्मी र विभिन्न अहिले हामीलाई कार्यक्रममा सहयोग पुर्याउने हुने प्राविधिक साथीहरू, यसै गरी हाम्रा यो गङ्गा जमुना, साँच्चैकै गङ्गा जमुनालाई यो राष्ट्र र अन्तर्राष्ट्रियमा पनि चिनाउनु पर्छ भनेर हामीलाई यो कार्यक्रममा सहभागी भएर आज उपस्थित हुनुभएको सबैलाई गङ्गा जमुना पालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। मित्रहरू, मैले यो क्रममा तपाईँहरूलाई यही गङ्गा जमुनाको बारेमा अलिकति केही नभनी नहुने कुराहरूलाई म मात्रै तपाईँहरूको माझमा पसिँदै तपाईँको रमाइलो जुन क्षणलाई अगाडि सार्न लाग्नेछु, मौका दिनेछु। गङ्गा जमुना गाउँपालिकाले यो गङ्गा जमुना गाउँपालिकाको मुहार कसरी उज्यालो हुन्छ भन्ने क्रममा गङ्गा जमुना गाउँपालिकाले एउटा यो गङ्गा जमुना गाउँपालिकाको सुरक्षित र सुन्दर समृद्ध गङ्गा जमुना कृषि र पर्यटन जडीबुटी हाम्रो चाहना भन्ने एउटा नाराका साथ यो गङ्गा जमुना गाउँपालिकाले अगाडि सारेको नारा हो र हामीले त्यही नारा बमोजिम, त्यही उद्देश्य बमोजिम जुन आजको कार्यक्रम हामीले चलाइराखेका छौँ। साथीहरू, म तपाईँहरूको माझमा एउटा गङ्गा जमुना गाउँपालिकाको कार्यपालिकाको बोर्डले मात्रै जुन सञ्चालन गरेर यो मोडा उज्यालो हुँदैन। म तपाईँहरूको माझमा के भन्न गइरहेको छु भन्दा हामीले गर्न पर्ने कामहरू अलि अगाडि सार्न म तपाईँहरूसँग लागि परिरहेको छु आज। तब हामीलाई थाहा भएका कुरा हो, अब हामीले के गरेर हामीले मोडा फर्के उज्यालो हुन्छ त हामीलाई। अब हामीले कुरा मात्रै गरेर हुँदैन। म तपाईँहरूको माझमा जुन हाम्रो कार्यक्रम र उद्देश्यमा हामी लागेर आज गङ्गा जमुनामा गाउँपालिका स्तरीय जुन कार्यक्रम सञ्चालन गर्न गएको कुरालाई म तपाईँहरूको माझमा पस्किन गएको छु। मित्रहरू, हाम्रो दुईटा गणेश हिमाल र यो अर्को यो गोर्खापट्टिको मनासुल हिमाल दुईटाको माझमा रहेको हाम्रो यो बिचमा र तल खण्डमा रहेको यो हाम्रो गङ्गा जमुना गाउँपालिका हो। अब यो गङ्गा जमुना गाउँपालिकाको अवस्था भनेको अब हामीलाई कसरी मोड फेर्ने त भन्ने कुरामा हामी कुन ठाउँमा बसेका छौँ, हाम्रो ठाउँको अवस्था कस्तो छ र हामीले कसरी फेर्ने, हामीले यो किसिमको कार्य योजना तयार गरेर तपाईँहरूको अगाडि लगेका छौँ। र हाम्रो पक्कै पनि हामीले कृषि मुलुक हो, तर हामी कृषिमा मात्रै गङ्गा जमुना गाउँपालिकाले अगाडि सारेर हाम्रो मुहार उज्यालो हुँदैन। तर हाम्रो कृषिमा बाली नाली उत्पत्ति हुने क्षेत्र भनेको एकदम कम मात्रामा छ र हाम्रो तल्लो भाग मात्रै हुन्छ र अन्य भाग भनेको हामीलाई फलफुल, तरकारी, पशुपालन, घरेलु उद्योगहरू जस्तो हाम्रो थुन्चे डाला बुन्ने, भकारी बनाउने यस्ता कामहरू, निगालो बाँसको कार्यक्रमहरू मात्रै हाम्रो अगाडि छ। हामी कहाँ यही कार्यक्रमले हामी अगाडि बढेका छौँ। यति मात्रै नपुग्ने भइकन हामीलाई के अवस्था हाम्रो रहेको छ भन्दा हामीलाई अब हामीले जुन हामीले उद्देश्यका साथ अहिले हामीले कार्यक्रम सञ्चालन गरिरहेको छौँ, अब हामीले पर्यटन व्यवसायमा नलागिकन हाम्रो यहाँ आम्दानी स्रोत नगरिकन हाम्रो गङ्गा सिङ्गो गङ्गा जमुना गाउँपालिकाको मुहार हँसिलो हुन सक्ने अवस्था छैन। हामी यसको निम्ति के गर्न पर्यो, अब हामीले के गर्न पर्छ र हामीले के गर्नुपर्छ भन्ने कुराहरू हामी यी सबै गङ्गा जमुना वासी लगायत सम्पूर्ण हामीलाई सहयोग गर्ने आज हामीले प्रमुख अतिथि लगायत अतिथिगणहरूले यो कुरालाई ध्यान दिनु हुनेछ भन्ने मैले आशा लिएको छु। जस्तो कि हामीलाई यो पर्यटन क्षेत्र हाम्रो भूभागहरू जस्तो गङ्गा जमुनाको एउटा भागमा रहेको छ, त्यो भागबाट हामीलाई ठुलो नाङ्गे।
साली खल्ला बैना पार्दिजी बैना पार्दिजी काइम साली चङबङेनो आर्दिजी ngeno आर्दिजी हुक्कावादी साली खल्ला बैना पार्दिजी बैना पार्दिजी फुक्काइम साली चङबङेनो आर्दिजी ngeno आर्दिजी पाटोला मेन्दो सारने महो सारने महो आङेला जामे छारने महो सारने आङेला जामे छारने महो छारने महो। खोइ त हल्ला, खोइ हल्ला। मेन्दो माया सोए बङ्गला पारिया खबा पारिया खबा आङी जामे गिमो बले यारिया खबा यारिया खबा पाटोला मेन्दो सारने महो सारने महो आङिला जामे छारने महो छारने महो आङिला जामे छारने महो छारने महो आङिला जामे छारने महो छारने महो। धन्यवाद छ सबैजनालाई। मेन्दो माया गङ्गा जमुना नानाले किन बोलाको? मेन्दो माया साई खोलेगा मेन्दो माया गाएर सँगै नाच। मेन्दो माया साई खोलेगा मेन्दो माया गाएर सँगै नाच।
दाइ म्युजिक अलि ठुलो।
हेलो, मलाई सीताजीले साथ दिनुभएको छ।
केही बुझिरहेको छैन, अलिक क्लियर पठाइदिनु होला एकदम। म्युजिक बुझिरहेकै छैन। Thank you.
टेटो छ हातमा मान्छे नि गोरीमा टेटो छ हातमा मान्छे नि गोरीमा जान्छु नै नसम्झ तामाङकी छोरीमा म त यस्तै हो, म त यस्तै हो साथी, म त यस्तै हो, म त यस्तै हो साथी, म त यस्तै हो। कोही कोहीलाई दामी कोहीलाई हरामी, कोही कोहीलाई दामी कोहीलाई हरामी, अरे कोही कोहीलाई दामी कोहीलाई साराको म त यस्तै हो, म त यस्तै हो साथी, म त यस्तै हो, म त यस्तै हो साथी, म त यस्तै हो। कोही कोहीलाई दामी कोहीलाई हरामी, कोही कोहीलाई दामी कोहीलाई हरामी, अरे कोही कोहीलाई दामी कोहीलाई हरामी। हो कि होइन?
Thank you.
आज रातैभरि नाच्न पर्छ। यहाँ वरिपरि बस्ने होटलहरू छैन, कसैको घर नजिक छैन, हो कि होइन? हे धनको सुख छ मलाई जति नि, छ मलाई जति नि, मनको सुख भएन कति नि होइन अरूको, तिम्रै भए जति। माझी दाइको चापको ढुङ्गा बेनी घाटको तालमा, माझी दाइको चापको ढुङ्गा बेनी घाटको तालमा, कसले पार्छौ मन मायालाई पिरतीको जालमा।
उकालीको चिसो पानी हातले खाउकी पातले, उकालीको चिसो पानी हातले खाउकी पातले, तरुनीको मन बिगार्ने तन्नेरीको जातले।
माया पिर्ती लाउँथे, एउटा झिल्के केटो पाए गोर्ले छोरो पाउँथे।
आहा ये आहा चप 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 आहा। चलेपछि आधी